चाहिँ कल्पनाकार हाम्रो अभिभावक यहाँ सबैले चिन्नुहुन्छ कमरेड झक्कुप्रसाद घर्तिमगर अभियानलाई आफ्नो कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद यस चुनावी कार्यक्रमका सञ्चालकज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि तथा यस कार्यक्रममा उपस्थित हाम्रो प्रत्यक्ष प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार गोपाल शर्मा अनल लगायत यहाँ शिष्ट विशिष्ट सबै अतिथिज्यूहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद नमन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। हामी आज निकै व्यस्त समयका बावजुद हामी यहाँ आज उपस्थित भएका छौँ, तपाईँहरूलाई यहाँ चाहिँ उपस्थित बनाएका छौँ। सर्वप्रथम समयका व्यस्त बावजुदका साथ तपाईँहरू उपस्थित हुनुभएको छ र हामी तपाईँहरूप्रति क्षमा माग्न चाहन्छौँ। दोस्रो कुरा, हाम्रो आदरणीय अभिभावक दलबहादुर बुढाथोकी हिजो र आज सिमरुतुमा लालबहादुर कठायत दुवैको असामयिक निधन भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, जसले कि आजको यो कार्यक्रमलाई अलि अनुन्य अनुभूति हामीलाई भएको छ, अनुन्य अनुभूति हामीलाई भएको छ। त्यसकारणले त्यसका बीचबाट पनि हामी हाम्रो प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। र दोस्रो कुरा, यहाँहरूले थुप्रै मागहरू यहाँ चाहिँ दिनुभएको छ। अहिले पनि फेरि बीचबाट लिखित रूपमा पनि मागहरू दिनुभएको छ। विगत जस्तै अहिले पनि यी मागहरू प्राप्त भएका छन्। र अर्को कुरा, विगतमा पनि केही महत्त्वपूर्ण कार्यहरू भएका छन्, म त्यतापट्टि जान चाहन्न। त्यसकारणले हामीले नै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बनिरहेका सरकार र आज पनि बनेका सरकारहरू र भोलि बन्ने सरकार, रुकुम जिल्लामा बन्ने सरकारले तपाईँहरूका सबै व्यक्तिगत, सामूहिक लगायतका सबै सबै मागहरूलाई पुरा गर्नेछ र ती मागहरूलाई पुरा गर्नको लागि गोपाल शर्मा अनल, झक्कुप्रसाद घर्तिमगर, हाम्रो प्रदेश सांसद महेन्द्र केसी लगायतका नेताहरू तयार हुनुहुन्छ। हामीसँग आफ्नो भन्ने केही पनि छैन र हामी जीवनभरि एउटा सामाजिक काममा व्यतीत गरेर मर्ने इच्छा छ। तपाईँहरूसँगै तपाईँहरूका समस्यासँग जुझ्ने, तपाईँहरूका समस्याप्रति सद्भाव राखेर हामी अगाडि बढ्न पनि म यहाँ चाहिँ तपाईँहरूको माझमा एउटा चाहिँ हाम्रो तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीसँग व्यक्तिगत भन्ने कुरा केही पनि छैन। जबसम्म तपाईँहरूका समस्या समाधान हुँदैनन्, हाम्रा समस्या, हाम्रो वर्गका समस्या समाधान हुँदैनन्, त्यति बेलासम्म हामी तपाईँहरूसँगै रहनेछौँ भन्ने कुरा राख्न चाहन्छु। तेस्रो कुरा, आज हामी नितान्तै एउटा हाम्रो आजको राष्ट्रिय परिस्थिति र रुकुमको परिस्थिति र हाम्रो आन्दोलनबाट भागेर गएका भगौडाहरूका कारणले र अरू कारणहरूले गर्दाखेरि र आज विभिन्न खालका प्रतिक्रियावादी शक्ति केन्द्रले, प्रतिगामी अवसरवादी दक्षिणपन्थी शक्ति केन्द्रले तपाईँ हाम्रो बीचमा चाहिँ भाँजो हाल्न कोसिस गरिरहेका छन्, तपाईँ हाम्रो बीचमा अन्तर्विरोधहरू हाल्न खोजिरहेका छन्, तपाईँ हामीलाई एउटा विभाजित गर्न खोजिरहेका छन्, झुटो भरम सिर्जना गर्न खोजिरहेका छन्। ती सबैलाई खबरदारी गर्दै र फेरि तपाईँले जे अपेक्षा राख्नु भएको छ, तपाईँ हामीले जे सपना देखिरहेका छौँ, हाम्रा शहीदहरूले जे सपना देखेका छन्, घाइते अपाङ्गहरूले जे सपना देखेका छन् र रुकुमेली जनताले, त्रिवेणीको जनताले, यो 2 नम्बर वार्डको जनताले जे सपना देखेको छ, त्यो सपना तपाईँहरूले देख्ने मात्रै कुरा होइन। त्यो सपनालाई पुरा गर्नको लागि उम्मेद्वारले, नेताहरूले मात्रै एक्लै सक्दैनन्। त्यसकारणले ती उम्मेद्वार र नेतालाई सफल बनाउने र तपाईँहरूको गाउँ बस्तीलाई चाहिँ एउटा स्वर्णिम भविष्यतिर उन्मुख गराउने, एउटा समतामूलक समाज निर्माण गर्ने कुरा तपाईँ जनताहरूको, तपाईँ मतदाताहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसकारणले त्यो भूमिका पुरा गर्ने अधिकार पनि तपाईँहरूसँग छ। त्यसकारणले तपाईँहरूको अमूल्य मत खेर नपालेर तारा चिन्हमा, जो अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको तारा चिन्ह, जो कि सर्वहारा वर्गको, गरिब वर्गको एउटा चिन्ह हँसिया हटाउँदा शहीदको एउटा पाँच कुने तारा चिन्हमा तपाईँहरू कतै पनि धिरबिलमा नपरेर यसलाई चाहिँ मतदान गरेर एकमतका साथ एक छापे मतदान गरेर रुकुमलाई एउटा के यहाँको चाहिँ प्रत्यक्ष उम्मेद्वार गोपाल शर्मा अनल र समानुपातिकका उम्मेद्वारलाई विजय प्राप्त गराउनु भयो भने मात्रै तपाईँहरूका अधिकारहरू अझ सुसम, अझ थप सुदृढ हुनेछन्, तपाईँहरूका अधिकारहरू थप सुदृढ हुनेछन्, तपाईँहरूका मागहरू सुदृढ हुनेछन् र यहाँ एउटा चाहिँ सुव्यवस्थित एउटा त्यस्तो खालको स्वर्णिम समाज र त्यस्तो खालको स्वर्णिम समाज निर्माण हुनेछ, जहाँ कि तपाईँहरू यहाँ धनी र गरिबको एउटा खाडालाई तोडेर त्यसलाई पुरेर हामी एउटा खालको सबै सामूहिक ढङ्गले बाँच्न पाउने, हिँड्न पाउने, बोल्न पाउने अधिकार सुनिश्चित हुनेछ भन्ने कुरा म तपाईँहरूसँग राख्दै र अन्तमा पुनः फेरि हामीलाई समयको निकै प्रेसर परिरहेको छ, त्यस कारणले म एक शब्दमा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सधैँ यस्तै खालका सल्लाह सुझाव र आलोचना दिन पछि नपर्नुहोला, तपाईँहरूले दिइराख्नुहोला। त्यस कारणले तपाईँहरूले जति हामीलाई आलोचना गर्नुभयो, सल्लाह सुझाव दिनुभयो, यो नै के हो त भन्दाखेरि प्रगतिको एउटा नमुना हुन सक्छ। नेपाली कम्युनिस्ट पार्टी अगाडि बढ्छ र यो जुझारु एकताबद्ध सहितको एउटा पार्टी र सरकार निर्माण बन्छ रुकुममा भन्ने कुरा नबिर्सिनु होला। र एउटा दृष्टिविहीन एउटा आँखो जो जनार्दन शर्माको आँखो छ, उनले एउटा कम्युनिस्ट पार्टीको झन्डा छोडेर, कम्युनिस्ट पार्टीको चुनाव चिन्ह छोडेर जसरी भौतारेर चाहिँ एउटा वृन्दावनमा घुमिरहेका छन्, त्यो वृन्दावनमा घुम्ने त्यो एउटा चाहिँ ऋषि मुनिका पछि लागेर हामीले हाम्रो अभियान र हाम्रो एकतालाई खलबल्याउन हुन्न, हाम्रा अधिकारलाई सुनिश्चित गर्ने बाटो अवरुद्ध गर्ने त्यस्ता शक्ति केन्द्रका विरुद्ध तपाईँ हामी लाग्नु पर्दछ। त्यसको निम्ति तपाईँहरू एकताबद्ध हुनुहुन्छ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, लाल सलाम।